यस, खुलिसकेको छ। यहाँ हेर्नुहोस्, हाम्रो सबमिट भइसकेको छ। Thank you for using e service facilities of MRA. Your bank details have been submitted MRA on आजको डेटमा। यदि सबै कुरा राम्रो भयो भने चाहिँ हामीले चाहिँ यो अब आउने आज हाम्रो कति तारिक हो यहाँनिर, यहाँ मरिससको आज चाहिँ हाम्रो 12 तारिक हो, अर्को 12 तारिकसम्म हाम्रो एक्टिभेट भइसक्छ। Hello guys, what's up, it's me Mister Navraj Mailali aka Mister Nabbu. फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियो लिएर। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु, आरामै छु। आफ्टर अ लङ टाइम फेरि पनि नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँहरू जो कोही मरिससमा काम गर्दै हुनुहुन्छ या मरिसस आउने प्लानिङ गर्दै हुनुहुन्छ भने यहाँ आइसकेपछि तपाईँहरूलाई एकदमै काम लाग्ने भिडियो बनाउँदैछु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो के हो भनेर तपाईँले थम्बनेलबाट पनि हेरेर थाहा पाइसक्नु भएको होला। हो, त्यही बारेमा आज म भिडियो बनाउन गइरहेको छु। एमआरए को पैसा, गभर्मेन्टले दिने पैसा 2000 2500देखि 3000 पैसा दिन्छ गभर्मेन्टले महिनै पछि यहाँ काम गर्नेहरूलाई। हो, त्यो फर्म चाहिँ एमआरए को फर्म कसरी फिलअप गर्नुपर्छ भनेर तपाईँहरूलाई म सिकाउन गइरहेको छु होइन। धेरैको एकदमै क्वेसन गरिरहनु भएको थियो मलाई म्यासेजमा आएर, एमआरए को फर्म कसरी भर्ने, पैसा कसरी पाइन्छ, एमआरए को गभर्मेन्टले दिने पैसा हामीले कसरी पाउन सक्छौँ भनेर तपाईँहरूले म्यासेज लगातार गरिरहनु भएकोले मैले यो भिडियो बनाउन गइरहेको छु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला, लाइक पनि हान्नुहोला है त। सुरुमा के भन्न चाहन्छु भने यो एमआरए को फर्म भर्दाखेरि हामी आफैले घर बसी बसी पनि फर्म भर्न सक्छौँ, होइन भने कम्पनीको मान्छेले नै फर्म भरिदिन्छ। मैले चाहिँ आफैले नै आफ्नो फर्म भरेर पैसा पनि मैले पाइसकेँ, गभर्मेन्टले दिने पैसा। त्यो जसको रोकिरहेको छ, जुन महिनाबाट तपाईँहरू यहाँ काम गर्दै हुनुहुन्छ त्यो महिनाबाट 2 महिना, 3 महिना, 4 महिना बितिसक्दा पनि तपाईँले फर्म फिलअप गरिसक्नु भएको छैन भने तपाईँले अहिले यो भिडियो हेरेर तपाईँहरूले फर्म फिलअप गर्नुहोला। त्यो फर्म फिलअप गरेर सबमिट गरिसक्नुभयो भने चाहिँ तपाईँहरूले कति महिना यहाँ आएर काम गर्नुभएको छ त्यो एकमुष्ट पैसा तपाईँले पाउनुहुनेछ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। खासमा चाहिँ हामीलाई एमआरए को फर्म फिलअप गर्दाखेरि चाहिने भनेको तिनवटा चिजहरू हो। त्यो चिज भनेको चाहिँ एउटा तपाईँको रेसिडेन्स पर्मिट हो, यहाँको तपाईँको रेसिडेन्स पर्मिट, त्यहाँ चाहिँ तपाईँहरूको लोकल आइडी हुन्छ, नन रेसिडेन्ट आइडी हुन्छ। अनि त्यसपछि भनेको तपाईँको फोन नम्बर हो, अनि त्यसपछि भनेको तपाईँको अकाउन्ट नम्बर, यहाँको ब्याङ्कको अकाउन्ट नम्बर। यो तिनवटा चिजको तपाईँहरूलाई आवश्यकता पर्छ फर्म फिलअप गर्दाखेरि। त्यो तिनवटा चिज भइसकेपछि तपाईँहरूले इजिली फर्म फिलअप गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूलाई म स्क्रिन सेयर गर्न चाहेँ, आफैले एउटा फर्म फिलअप गरेर तपाईँहरूलाई देखाउँछु। यो हेरिसकेपछि तपाईँहरूले आफै यही भिडियो अनुरूप तपाईँहरूले फर्म फिलअप गर्नुभयो भने तपाईँहरूको फर्म सबमिट हुन्छ है त। त्यही भएर ढिलो नगरिकन तपाईँहरूलाई म स्क्रिन सेयर गर्न चाहेँ, भिडियोलाई हेरेर साथ दिनुहोला। मैले स्क्रिन सेयर गर्न चाहेँ, जसले बनाउनु भएको छैन राम्रोसँग हेर्नुहोला र जो जो आउँदै हुनुहुन्छ मरिसस काम गर्नको लागि उहाँहरूको लागि पनि एकदमै आवश्यकताको विषय हो यो। यो तपाईँहरूले एक्टिभेट गर्नुभयो भने चाहिँ गभर्मेन्टले दिने पैसा तपाईँहरूले प्रत्येक महिना 2000देखि 2500देखि 3000सम्म पाउनुहुनेछ है, स्यालेरी हेरेर हुनेछ। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई म अहिले सिकाउन गइरहेको छु कसरी चाहिँ एमआरए सिएसजी अलाउन्सको फर्म गभर्मेन्टले दिने पैसा चाहिँ हामीले कसरी प्राप्त गर्न सकिन्छ, फर्म हामीले कसरी फिलअप गर्नुपर्ने हुन्छ, त्यो हेरेर तपाईँहरूले यो भिडियो हेरेर आफै पनि तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। त्यही भएर भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट भिडियो हुनेवालामा छ है त। सुरुमा हामी जान्छौँ, गुगलमा जान्छौँ, गुगल अथवा क्रोम जेमा गए नि हुन्छ हो। गुगलमा जान्छौँ, गुगलमा गएर हामी यहाँनिर माथि एमआरए सर्चमा गएर एमआरए सिएसजी अलाउन्स भनेर लेख्छौँ, ALLOWANC allowance भनेर लेख्छौँ। त्यसपछि सर्च गर्छौँ हो। त्यसपछि यहाँ तपाईँहरूले देखिरहनु भएको छ, सुरुमा मरिसस रेभेन्यू अथोरिटीबाट सोसियल कन्ट्रिब्युसन इन्कम अलाउन्स छ। त्यसपछि सेकेन्डमा हेर्नुहोस् एमआरए ई सर्भिस छ है, e service social contribution CSG income allowance, यसमा क्लिक गर्नुहोला। अनि यहाँनिर एउटा लगइनको तपाईँहरूलाई फर्मेट देखिन्छ। अनि आइडेन्टिफिकेसन टाइप छ एउटा, यसमा सेलेक्ट गर्नुहोला। यहाँनिर हेर्नु हामी तिनवटा छ, एउटा दुईवटा छ, नेसनल आइडेन्टिटी कार्ड छ अप्सन, अर्को एउटा नन सिटिजन आइडी छ। यसमा चाहिँ हामी नेसनल आइडेन्टिटी कार्ड, हामी यहाँको भएको भए, यहाँको हामी लोकल मरिसियन भएको भए हामी नेसनल आइडेन्टिटी कार्ड चुज गर्थ्यौँ, तर हामी यहाँको होइनौँ, हामी यहाँको लागि चाहिँ नन सिटिजन हो। त्यही भएर हामी नन सिटिजन आइडेन्टिटी कार्डमा क्लिक गर्छौँ। त्यसपछि non citizen identity card number हान्नुपर्ने हुन्छ। यो नम्बर भनेको चाहिँ तपाईँहरूको रेसिडेन्स पर्मिटमा हुन्छ है। युआइडी नम्बर यहाँको लोकल नम्बर हो। अहिलेको लागि म मेरो नम्बर हान्दैछु।
नम्बर हान्यौँ। त्यसपछि हेर्नु non citizen ID card number पनि हान्यौँ। त्यसपछि मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर हान्नुपर्ने हुन्छ। यसमा चाहिँ ओटिपी कोड आउँछ है, नम्बर हान्नुपर्ने हुन्छ, नम्बर पनि हान्यौँ। त्यसपछि यहाँनिर prove that you are not robot, please enter the correct value in the third box below भनेर देखेको हुन्छ। कति हो त 9 प्लस 6 कति हुन्छ त्यो हामीले यहाँनिर हान्नुपर्ने हुन्छ है। कति भयो त 16 भयो। त्यसपछि ओटिपी यो नम्बरमा, मोबाइल नम्बरमा ओटिपी कोड जान्छ। अब एकछिन वेट गर्नुपर्ने हुन्छ, ओटिपी कोड आउँछ हामीलाई। त्यसपछि हामीलाई ओटिपी कोड आइसकेको छ, एसएमएसबाट आउँछ, एसएमएसको थ्रुबाट। तपाईँले जुन नम्बर हान्नुभयो, जुन नम्बर प्रोभाइड गर्नुभयो त्यसमा आउँछ। त्यहाँनिर तपाईँहरूलाई चाहिँ 6वटा डिजिटको ओटिपी कोड नम्बर आउँछ। मलाई पनि आइसकेको छ, हेर्नुहोस् यसरी आउँछ। अनि हामी त्यो नम्बर हान्छौँ यहाँनिर 444। ओटिपी कोड हानिसकेपछि चाहिँ चेक गर्नु होला ओटिपी कोड हान्ने बेलामा। त्यसपछि हामी फेरि कन्टिन्यू गर्छौँ। त्यसपछि यहाँनिर देखाएको छ अर्को ड्यासबोर्ड छ, bank details, click here to submit bank details to MRA भनेको छ। ब्याङ्क डिटेल्समा हामी क्लिक गर्छौँ। आफ्नो ब्याङ्क डिटेल्सहरू हान्नुपर्ने हुन्छ। तपाईँको यहाँ हेर्नु अहिले आइसकेको छ, फिक्स्ड फोन नम्बर, इमेल, ब्याङ्कको number, Absa bank, account number हान्नुपर्ने हुन्छ तपाईँले आफ्नो ब्याङ्कको। अकाउन्ट नम्बर हानिसक्नु भएपछि तल हेर्नु होला, त्यहाँ सबमिट भन्ने अप्सन हुन्छ। सबमिट तपाईँहरू सबमिट गरिदिनु होला। त्यसपछि एकछिनमा 1 मिनट पनि लाग्दैन, तपाईँको अर्को पेज ओपन हुन्छ। सबमिट गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस, खुलिसकेको छ। यहाँ हेर्नुहोस् हाम्रो सबमिट भइसकेको छ। Thank you for using e service facilities of MRA, your bank details have been submitted MRA on आजको डेटमा। यदि सबै कुरा राम्रो भयो भने चाहिँ हामीले चाहिँ यो अब आउने आज हाम्रो कति तारिक हो यहाँनिर, यहाँ मरिससको आज चाहिँ हाम्रो 12 तारिक हो, अर्को 12 तारिकसम्म हाम्रो एक्टिभेट भइसक्छ। ल यति नै हो। यति गरिसक्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो फर्म आफै पनि फिलअप गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले पुरै भिडियो हेर्नु भएको छैन भने पुरै भिडियो हेर्नु होला, स्किप गर्नुभयो भने चाहिँ तपाईँहरूले बुझ्नुहुन्न है। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला। जुन मैले तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाएँ, जसरी मैले एमआरएको फर्मलाई सबमिट गरेँ त्यसै अनुसार तपाईँहरूले गर्नुभयो भने चाहिँ जो अरूलाई तपाईँहरूले गुहार्नुपर्ने जरुरत पर्दैन। तपाईँले आफैले घर बसी बसी आफ्नो एमआरएबाट आउने पैसा प्राप्त गर्न सक्नुहुनेछ, आफैले फर्म फिलअप गरेर सबमिट गर्न सक्नुहुनेछ है। त्यही भएर फर्म आफै पनि तपाईँहरूले फिलअप गर्न सक्नुहुन्छ, कसैलाई गुहारिरहनु पर्ने जरुरत छैन। यदि तपाईँहरूको स्यालेरी 20,000 भन्दा मुनि अथवा 20,000 मात्रै छ भने तपाईँहरूले 3,000 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूको स्यालेरी 20,000देखि 25,000को बिचमा छ भने चाहिँ तपाईँहरूले 20,000देखि 25,000को बिचमा छ भने 2,500 रुपियाँ पाउनुहुनेछ र 25,000देखि 30,000को बिचमा छ भने चाहिँ तपाईँहरूले 2,000 पाउनुहुनेछ र 30,000देखि 50,000सम्मको बिचमा आयो भने चाहिँ तपाईँहरूले 1,500 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ है। गभर्मेन्टको यो चाहिँ तर्फबाट हो। यहाँ काम गर्ने जो कोहीलाई, यहाँको होस् या सिटिजन होस्, यहाँको सिटिजन होस् या नन सिटिजन होस्, सबैले यो पैसा प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर यो एमआरएको फर्म चाहिँ तपाईँहरूले फिलअप गरिहाल्नु होला। यो म्यासेज एकदमै धेरैले गरिरहनु भएको थियो होइन, त्यही भएर पनि यो टाइम मिलाएर तपाईँहरूलाई मैले यो भिडियो बनाएर पोस्टाएको छु। त्यही भएर हेर्नु होला। खासै आजकल टाइम मिलिरहेको छैन भिडियो बनाउनको लागि। अहिले पनि म यता साइड चौरीतिर आएर कोही छैन, अनि यतैतिर आएर यस्तो शान्त प्लेसमा तपाईँहरूको लागि सानो एउटा महत्त्वपूर्ण भिडियो बनाइदिन चाहेर भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईँहरूलाई केही त्यस्तो कन्फ्युजन छ भने मलाई म्यासेज गर्नु होला। भिडियो चाहिँ अलिकति छोटो मिठो नै बनाउन खोजेको भएर चाहिँ अलिकति इन्फर्मेटिभ भिडियो सबैले सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। र यदि तपाईँहरूले मेरै भिडियो हेरेर तपाईँहरूले फर्म भर्नुभयो र सबमिट भयो भने चाहिँ मलाई कमेन्टमा आएर भन्नु होला कसले मेरो भिडियो हेरेर एमआरएको फर्म सबमिट गर्नुभयो। यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। यो पैसा 2000देखि 2500 3000सम्म पनि गभर्मेन्टले दिएको भनेको चाहिँ एकदमै राम्रो हो हामीलाई होइन। खाना खर्च यहीँबाट हामीलाई पुग्न सक्छ, अरू पैसा बचाएर घर पठाउन सकिन्छ है त। ल यति भन्दै अहिलेको लागि चाहिँ म छुटिन चाहन्छु। माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। अनि 5000 सब्सक्राइबर पनि कम्प्लिट भइसकेको छ, त्यसको लागि पनि हजुरहरूलाई एकदमै thank you भन्न चाहन्छु है त। ल यति भन्दै म छुटिन चाहन्छु। राम्रोसँग बस्नु होला, राम्रोसँग काम गर्नु होला। नेपालबाट आउँदै हुनुहुन्छ भने पनि तपाईँहरूलाई यो भिडियो एकदमै काम लाग्न सक्छ। यदि यहाँ काम गरेर पनि काम गर्दै हुनुहुन्छ र तपाईँको अहिलेसम्म एमआरएको फर्म फिलअप भइसकेको छैन, फर्म कसैले भरिदिएको छैन भने यो भिडियो हेरेर तपाईँहरूले आफ्नो फर्म फिलअप गर्न सक्नुहुनेछ र गभर्मेन्टको पैसा पनि प्राप्त गर्न सक्नुहुनेछ है त। ल धन्यवाद, माया गर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला है त। ल bye bye, love you guys.